जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 335औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। नेपाल सरकार माननीय गृहमन्त्री स्तरको मिति 2074 साल असार 22 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी उपरीक्षक पदबाट सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा बढुवा हुनुभएका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक महेश कुमार श्रेष्ठलाई सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले कार्यसफलताको शुभकामना दिनुहुँदै हालै प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच दर्जानी चिन्ह प्रदान गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल एपीएफ कमान्ड तथा स्टाफ कलेजको आयोजनामा राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठानमा यही श्रावण 4 गते Armed Police Force Nepal in Action Prospect Challenge and Lesson विषयक एक दिने सम्मेलन सम्पन्न भएको छ। सम्मेलनको संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले समुद्घाटन गर्नुभएको थियो।
Training is the strategic investment for any organization. Operational readiness of a security organization is vital, which can be achieved through substantial investment in capacity development that leads to the transformation of the total force. Command and Staff course of APF is a milestone in producing qualified, competent, and disciplined and professional future leaders. APF Command and Staff College is our pride, and the officers coming across this course are the asset of our organization.
उक्त सम्मेलनमा दोस्रो कमान्ड तथा स्टाफ कोर्सका 7 प्रशिक्षार्थी अधिकृतहरूले सशस्त्र प्रहरी बलको कार्यादेश र क्रियाकलापहरूसँग सम्बन्धित विभिन्न कार्यपत्रहरू प्रस्तुत गर्नुभएको थियो भने विभिन्न प्राज्ञिक क्षेत्रका 8 जना विषय विज्ञहरूले कार्यपत्र उप समीक्षा गर्नुभएको थियो। उक्त सम्मेलनमा विभिन्न 7वटा सेसनहरू सञ्चालन गरिएका थिए, जसमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः प्रकाश ओझा, शैलेन्द्र खनाल, रामशरण पौडेल, अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः रविराज थापा र डाक्टर कृष्ण कुमार तामाङ र सशस्त्र प्रहरी नायब महानिरीक्षक राजेश श्रेष्ठको प्रमुख आतिथ्यतामा कार्यक्रम सञ्चालन भएको थियो। उक्त सम्मेलनको एपीएफ कमान्ड तथा स्टाफ कलेज व्यवस्थापन समितिका अध्यक्ष सशस्त्र प्रहरी नायब महानिरीक्षक राजेश श्रेष्ठले सम्मेलन समापन गर्नुभएको थियो। उक्त सम्मेलनमा दोस्रो कमान्ड तथा स्टाफ कोर्सका प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गणेश बहादुर ठाडा मगरले सारांश मन्तव्य प्रस्तुत गर्नुभएको थियो। प्रशिक्षक सशस्त्र प्रहरी नायब उपरीक्षक नेत्रबहादुर कार्कीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। नेपाल एपीएफ क्लबको पुरुष फुटबल टिमलाई 5 वर्षको लागि प्रायोजन सम्झौता गरेको अग्नि इन्कर्पोरेटेड प्राली महेन्द्राले नेपाल एपीएफ क्लबमा आबद्ध खेलाडीहरूको हौसला अभिवृद्धिका लागि 564 थान ट्र्याकसुट हस्तान्तरण गरेको छ। उक्त ट्र्याकसुट सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले हालै प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच क्लबमा आबद्ध खेलाडीहरूलाई वितरण गर्नुभयो। दर्शकवृन्द, गतिविधिको क्रम जारी नै रहनेछ। अहिलेलाई भने हेरौँ सशस्त्र प्रहरी बल नेपालले तयार पारेको जनचेतनामूलक सन्देश।
मध्य वर्षाको समय अनि सोही समयमा कार्यक्रम प्रसारण हुने भएकोले आजको कार्यक्रममा हामीले बाढीलाई अलि बढी जोड दिएका हौं। यद्यपि विपद बाढी मात्र पक्कै होइन, सम्भावित सबै किसिमका विपदबाट सुरक्षित अवतरण हुने उपायका खोजीमा हामी लाग्नै पर्दछ। विपद पूर्व नै विपद पश्चात के गर्ने भनेर पूर्व योजना बनाउनै पर्छ। विपद पश्चात आफूलाई अत्यावश्यक पर्न सक्ने सामग्रीहरूले भरिएको एउटा छरितो झोला परेका बखत तुरुन्त बोकेर हिँड्न सक्ने गरी सधैँ तयारी हालतमा राख्नु पर्दछ।
यदि सम्भव भए आफ्नो टोल छरछिमेकमा बाढी आएको र आउन सक्ने संकेत र चेतावनी दिने एउटा अलार्मको व्यवस्था गर्न सके निकै राम्रो हुन्छ। सदैव आफू सुरक्षित निस्कन सकिने बाटो, इभ्याकुएसन रुटको ख्याल गर्नुपर्दछ। घर छाडेर विस्थापित हुनै पर्ने भए बिजुलीको मेन स्विच, पानीको धारा र ग्यास सिलिन्डर वा पाइपलाइन बन्द गर्नुपर्छ। यति गरिसकेपछि मूल ढोका बन्द गर्न भुल्नु हुँदैन। बाढी आउँदै गर्दा भाग्नु परे एक्लै कहिल्यै भाग्नु हुँदैन। मानव साङ्लो वा डोरीको सहायता लिनै पर्दछ। किनकि अत्यन्त तीव्र वेगमा 6 इन्च गहिराईमा बगेको पानीमा पनि सही तरिकाले खुट्टा टेक्न मुस्किल हुन्छ। 2 फिट भन्दा बढी गहिराई भएको पानीमा हलुका सवारी साधन चल्न पनि मुस्किल हुन्छ। तीव्र गतिमा बगेको पानीबाट सवारी चलाउनु हुँदैन। भित्रभित्रै पानीले जमिन कटान गरेको हुन सक्छ। पानीको उचाइ तीव्र गतिमा बढिरहेको छ भने घरको माथिल्लो तला, धुरी वा रुख चढ्नु नै बुद्धिमानी हुन्छ। यस्तो बेला सञ्चार साधन सहयोगको याचनाका लागि आफूसँगै लैजानुपर्छ। भुलेर पनि घरभित्र पानी भरिएका बखत कुनै विद्युतीय उपकरण छुनु हुँदैन। बाढीबाट बच्ने केही आधारभूत उपायहरू यी नै हुन्। संयम राखी धैर्यताका साथ उल्लेखित कुराहरूमा ध्यान पुर्याए बाँच्ने सम्भावना अधिक हुन्छ। आत्तिनु, हडबडाउनु अनि बाँच्ने आशामा भागदौड गर्नु आफैले आफूलाई मृत्युको मुखमा पुर्याउनु हो। संयम राखी केही समय यहाँहरू बच्न सके हामी सुरक्षाकर्मी यहाँहरूको उद्धारको लागि यथाशीघ्र आउने नै छौँ। ध्यान राखौँ, बाढीका कारण यहाँहरूको घर आँगन डुबिरहँदा यहाँहरूसँगै हुने हाम्रो ब्यारेक सकुशल पक्कै नहोला। यहाँहरूको पिँढीबाट पानी छिरिरहँदा हाम्रो ओछ्यान ओभानो पक्कै नहोला। तर पनि ढुक्क हुनुहोस्, हामी सबैभन्दा पहिला यहाँहरूको जीवन रक्षार्थ परिचालित हुनेछौँ। त्यो नै हाम्रो पेशागत धर्म हो, कर्म हो। बर्सातको समयमा यदि यहाँहरूको घर आँगनमा कुनै विपद आइपरे सशस्त्र प्रहरी बल नेपालको शुल्क नलाग्ने टोल फ्री नम्बर 1114 मा खबर गर्न कहिल्यै नभुलौँ।
स्मार्ट यस लिमिटेड इजरायलसँगको सहकार्यमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित 3 दिने फायरिङ सिमुलेटर कोर्स सशस्त्र प्रहरी नायब महानिरीक्षक कविन्द्रमान श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। कार्यक्रममा नायब महानिरीक्षक श्रेष्ठले प्रशिक्षार्थीहरूलाई पुरस्कार वितरण साथै स्मार्ट यस लिमिटेड इजरायलका प्रतिनिधि प्रशिक्षक मार्टनलाई सम्झनाको चिनो प्रदान गर्नुहुँदै सम्बोधन समेत गर्नुभएको थियो भने प्रशिक्षक मार्टनले तालिमका उपादेयताका बारेमा चर्चा गर्नुभएको थियो। मुख्यतया फायरिङ सम्बन्धी विषयमा केन्द्रित रहेको उक्त कोर्समा 30 प्रशिक्षार्थीहरूले सहभागिता जनाएका थिए। निकट भविष्यमा सञ्चालन हुन लागेको तेस्रो कमान्ड तथा स्टाफ कोर्सको प्रवेश परीक्षा हालै सञ्चालन भएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सञ्चालित उक्त प्रवेश परीक्षामा 46 सशस्त्र प्रहरी अधिकृतहरूले सहभागिता जनाएका थिए। प्रवेश परीक्षा गत असार 30 गतेबाट यही श्रावण 8 गतेसम्म सञ्चालित थियो। सशस्त्र प्रहरी अधिकृतहरूको वृत्ति विकासलाई अभिवृद्धि गर्न साथै पेशागत रूपमा दक्ष अधिकृत तयार पार्नका लागि 2072 सालबाट सशस्त्र प्रहरी बल नेपालमा कमान्ड तथा स्टाफ कोर्स सञ्चालन गरिएको थियो। यस कलेजबाट पहिलो कमान्ड तथा स्टाफ कोर्समा 9 अधिकृतहरू कोर्स पूरा गरी दीक्षित भइसकेका छन् भने दोस्रो ब्याचमा 7 अधिकृतहरू अध्ययनरत छन्। सशस्त्र प्रहरी बल नेपालको विपद व्यवस्थापन सम्बन्धी विविध कार्यको जानकारी लिने उद्देश्यले अमेरिकी सेनाका अधिकृत क्याडेटहरूले हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको स्थलगत भ्रमण गरेका छन्। उक्त टोलीलाई बलले गर्दै आइरहेको विपद व्यवस्थापन कार्यको बारेमा संक्षिप्त जानकारी गराइएको थियो। चितवन जिल्ला भरतपुर नगरपालिका 23 नयाँ बस्ती स्थित सोमबहादुर लोकको घरमा रहेको इनार सफा गर्ने क्रममा डुबी सोही स्थान बस्ने वर्ष 36 का रामकुमार राणाको यही श्रावण 5 गते मृत्यु भएको छ।
निजको शवलाई सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टार र सीमा सुरक्षा कार्यालय चितवनबाट खटिएको एपीएफ उद्धारकर्मी साथै स्थानीय अन्य सुरक्षा निकायहरूको समन्वयमा मृत उद्धार गरी पोस्टमार्टमको लागि भरतपुर अस्पताल पठाइएको चितवन स्थित सीमा सुरक्षा कार्यालयले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ विपद व्यवस्थापन सम्बन्धी बृत्तचित्र। स्वीकार गर्नुहोस्।
यी पाइलाहरू न कहिले रोकिए, न त कहिले रोकिनेछन्। यी हातहरू न कहिले थाके, न त कहिले थाक्नेछन्। अनेकतामा एकताको गाँठोभित्र सूत्रबद्ध भई भाइचारा अनि आफ्नोपनको आभास महसुस गरी न यी पाइलाहरू रोकिनेछन्, न यी हातहरू थाक्नेछन्। निरन्तर केवल यी अनुभूतिहरू अनन्तकालसम्म तमतयार र तत्पर रहिरहनेछन्। यी पाइला अनि हातहरू तबसम्म चलिरहनेछन् जबसम्म यो सङ्गठन रहिरहन्छ। सङ्गठनबाट प्रतिनिधित्व गर्ने हरेक राष्ट्रसेवकहरूमा न त कहिले थकावट आउनेछ, न त कहिले विश्राम नै लिनेछन्। प्राकृतिक विपत्तिका दृष्टिकोणले अति जोखिमयुक्त भूभागमा अवस्थित नेपाल संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको अध्ययन अनुसार बाढी, पहिरो, खडेरी जस्ता जोखिमका हिसाबले विश्वको 30औं स्थानमा पर्दछ भने भूकम्पीय जोखिमका हिसाबले 11औं स्थानमा पर्दछ।
माथि ढुङ्गा हेर है, ढुङ्गा हेर।
कमजोर भूबनावट, भीषण मनसुनी वर्षा, मौसम परिवर्तन, विश्वव्यापी जलवायु परिवर्तन, अतिवृष्टि, अनावृष्टि एवं खण्डवृष्टि जस्ता प्राकृतिक कारणले सिर्जित प्रकोपका कारण बाढी, पहिरो, भूकम्प, हिमताल विस्फोटन र जनसङ्ख्या वृद्धि, अव्यवस्थित सहरीकरण, वन विनाश, चेतना तथा तयारीको अभावका कारण मानव सिर्जित प्रकोपहरू जस्तै भोकमरी, महामारी, आगलागी आदिबाट वर्षेनी 10,000 भन्दा बढी परिवारहरू प्रत्यक्ष प्रभावित भइरहेको पाइन्छ। आदरणीय दर्शकवृन्द, विपत्तिका दृष्टिकोणले नेपालको स्थिति वास्तवमै विकराल देखिन्छ। यस्तो स्थितिको सामना गर्न पक्कै पनि यथेष्ट पूर्व तयारी र कडा पूर्व अभ्यासको खाँचो पर्दछ। साङ्गठनिक मर्यादा, तालिम, अनुशासित, कुशल एवं दक्ष जनशक्तिका कारण सशस्त्र प्रहरी ऐनमै उल्लेख भएको प्राकृतिक प्रकोप तथा महामारी पीडितको उद्धार कार्यमा सशस्त्र प्रहरी बल नेपालको भूमिका महत्त्वपूर्ण बन्दै गइरहेको छ। संसारका प्राय मुलुकहरूले आफ्नो राष्ट्रमा आइपर्ने विभिन्न प्रकोप पीडितहरूको व्यवस्थापन र उद्धार कार्यका लागि सम्बन्धित विषयका दक्ष एवं प्रशिक्षित स्रोत साधन सम्पन्न निकायहरूका अतिरिक्त आवश्यकता अनुसार देशको सुरक्षा निकायहरूलाई महत्त्वका साथ परिचालन गर्ने परिपाटी रहिआएको छ।
विपत्ति भनेको प्राकृतिक वा मानव सिर्जित जुनसुकै पनि हुन सक्छ। विपत्तिलाई हामीले रोक्न सक्दैनौँ, सक्छौँ त केवल यसबाट धनजनको क्षति न्यूनीकरण गर्न सक्छौँ। यसको असरबाट बच्नको लागि तयारी गर्ने हो हामीले। विपत्ति रोक्ने भन्ने कुरा प्राय असम्भव छ। यसका न्यूनीकरण गर्न सकिन्छ र यसले कमभन्दा कम क्षति पुर्याओस् भन्नका लागि यथेष्ट पूर्व तयारी गर्नुपर्छ, जुन अहिले हामी सशस्त्र प्रहरी बलले र विशेष गरी यो दैवी प्रकोपसँग सम्बन्धित शाखा, महाशाखा, ट्रेनिङ सेन्टर गौडहरूले चाहिँ यसको लागि तयारी गरिरहेका छौँ। विपत्ति त पर्ने नै भयो, हामीले यो कुरा बुझ्यौँ। यो उद्धार गर्नको लागि भनेर हामीले के गर्ने त, सशस्त्र प्रहरी बलको तर्फबाट के गर्न सक्छौँ भन्ने हिसाबले पहिला 2068 सालमा नै विपद उद्धार गर्नको लागि विपद व्यवस्थापन तालिम केन्द्रको रूपमा कुरिन्टारमा हामीले स्थापना गऱ्यौँ र हामीले त्यो ठाउँ सेलेक्सन पनि गर्दाखेरि हाइवेमा बढी दुर्घटनाहरू हुने र त्यसलाई उद्धार गर्नुपर्ने हिसाबले पनि हामीले त्यहाँ गरेका थियौँ र त्यहीबाट नै विभिन्न प्रशिक्षणहरू प्रदान गरिँदै आएको छ। हालसम्म 1300 जना भन्दा बढीले चाहिँ प्रत्यक्ष रूपमा यसको बेसिक ट्रेनिङै लिएर विपद तथा उद्धार कार्यमा खटिरहनु भएको छ र सबभन्दा पहिला उद्धार कसरी गर्ने र उद्धार कार्य गर्दा आफू कसरी सुरक्षित हुने भन्ने कुरालाई प्राथमिकता दिएर मात्रै तालिमहरू सञ्चालन गर्न हामीले गर्न लागिरहेका छौँ।
विपद न्यूनीकरण र नियन्त्रणको पूर्व अभ्यास र पूर्व तयारीको चरणको पहिलो कार्य गर्ने गरी स्थापना गरिएको चितवन जिल्लाको कुरिन्टारमा अवस्थित सशस्त्र प्रहरी बल नेपालको विपद व्यवस्थापन तालिम केन्द्रले आफ्नो स्थापनादेखि नै उद्धार युद्ध लड्ने कुशल उद्धारक योद्धाहरू उत्पादन गर्दै आइरहेको छ। यी व्यक्तिहरू नदीको उर्लदो भेलसँगै बगिरहेका छन्। प्राकृतिक विपत्तिको मारमा परेर जीवनको लागि अन्तिम र निर्णायक लडाईँ लडिरहेका यी केही बेरमै मृत्युसँग आत्मसमर्पण गर्ने तयारीमा छन्। जीवन रक्षाको लागि कारुणिक चित्कारका साथ सहयोगको याचना गरिरहेको यो दृश्य वास्तवमै मानव संवेदनाका लागि हृदय विदारक छ। विपदको सूचना प्राप्त गर्नासाथ सशस्त्र प्रहरी बल नेपालका उद्धारकर्मीहरूले दिलो ज्यान लगाई यी व्यक्तिहरूलाई मृत्युको मुखबाट खोसेर ल्याउन प्रयासरत छन्। ऱ्याफ्ट बोट र ऱ्याप्लिङ मार्फत उद्धारका लागि खटिरहेका सशस्त्र प्रहरी बल नेपालका उद्धारकर्मीहरूले पीडितहरूलाई नदीबाट सुरक्षित स्थानमा ल्याउन प्रयास गरिरहेका छन्। उद्धार पश्चात सामान्य घाइतेलाई घटनास्थलमै उपचार गरिँदैछ भने गम्भीर घाइतेलाई वैकल्पिक बाटोको अभावमा थप उपचारको लागि अस्पताल लाने प्रयोजनका लागि ट्विन रोपमा स्ट्रेचर फिक्स गरी झोलुङ्गे पुलमा पुर्याइँदैछ। बिरामीलाई झोलुङ्गे पुलमा लिनको लागि सशस्त्र प्रहरी बल नेपालका 4 उद्धारकर्मीहरू रोप क्लाइम्बिङ गर्दै पुलमा पुगिसकेका छन्। यत्तिकैमा उद्धारकर्मीहरूको चढेको डुङ्गा पल्टन्छ र सबै उद्धारकर्मीहरू नदीमा पर्छन्। तर तालिम प्राप्त उद्धारकर्मीहरू त्यसै हरेस खाँदैनन्। डुङ्गालाई पुनः सुल्ट्याउने प्रयासमा लाग्छन्, सफल हुन्छन् पनि। यसैगरी नदी किनारामा अड्केका एक सर्वसाधारणलाई सशस्त्र प्रहरी बल नेपालका एकजना उद्धारकर्मीले ती व्यक्तिसम्म झरी बिलो रोप मार्फत सुरक्षित स्थानमा लाने प्रयास गर्दैछन्। घटना यतिमै सीमित छैन दर्शकवृन्द। उद्धार कार्य जारी रहँदा रहँदै नदी किनाराको एक घरमा आगो लागेको छ र सशस्त्र प्रहरी बल नेपालका फायर फाइटरहरूले आगो नियन्त्रणमा लिइरहेका छन्। आदरणीय दर्शकवृन्द, यी दृश्यहरू भने वास्तविक पक्कै थिएनन्। यो त केवल सशस्त्र प्रहरीका राष्ट्रसेवकहरूले अभ्यासका क्रममा सिकेका कुशल प्रदर्शनीको नमुना मात्र थियो। सशस्त्र प्रहरीका कुशल प्रशिक्षार्थीहरूले करिब 3 महिनाको कठिन अभ्यास पश्चात प्राप्त गरेको पूर्ण ज्ञान कलाको उपलब्धि थियो यो। यो त केवल नदी किनारामा अभ्यासका क्रममा आयोजना गरिएका परिदृश्य मात्र हुन्।
मान्य गृहमन्त्रीज्यूको अहिले जुन 84 बुँदे गृह प्रशासन सुधार मार्गचित्र भर्खरै यो आएको छ। यो मार्गचित्रको एउटा बुँदा नम्बर 45 मा उद्धारक टोली, सुरक्षा फौजको उद्धारक टोली घटना घटेको 30 मिनेटभन्दा कम समयमै बाटोको टाइम, ट्राभल टाइम बाहेक पुग्नु पुग्नेछ भन्ने चाहिँ जुन एउटा मार्गचित्र आएको छ, सोही अनुसार सशस्त्र प्रहरी बलले 30 मिनट होइन, सकेसम्म 10 मिनट अथवा 15 मिनटभित्रै घटनास्थलमा पुग्न सक्ने गरी आफ्नो टोलीहरूलाई तयारी राख्नको लागि निर्देशन पनि दिइसकेको छ र त्यसको लागि सम्बन्धित ठाउँका टोलीहरूले चाहिँ उद्धार कार्यहरू गर्नको लागि अभ्यास पनि अहिले गरिरहेका छन्। मजको मन्त्रालयले चाहिँ सकेसम्म आर्म पुलिस फोर्सलाई यो दैवी प्रकोपको उद्धारको रूपमा चाहिने सामग्रीहरू दिनको लागि प्रयत्नशील रहेको देखिएको छ र धेरै सामग्रीहरू हामीले पाउने क्रममा पनि छौँ। र अहिले भर्खरै मात्रै हामीले एउटा उपकरण SONAR सोनार भन्ने एउटा उपकरण हामीले एउटा लिएका छौँ। यसको पहिला हामी टेस्ट गर्ने हिसाबले जो sound navigation and ranging sonar भन्छ, यो चाहिँ पानीभित्र तल जस्तो कुनै गाडीहरू खस्यो तर त्यो चाहिँ फेला नपर्ने चाहिँ अहिले धेरै अवस्थाहरू आएको छ। जस्तो हाम्रो भूपू गृहमन्त्रीज्यूको पनि त्यो एउटा घटना भयो, त्यस्तो घटनाहरू धेरै छन्। त्यस्तो अवस्थामा यो उपकरण पानीमाथि राखेपछि यसले तलको के अब्जेक्ट छ भनेको एउटा अब्जेक्टको स्वरूप माथि एक्सरेको एउटा स्क्रिनमा देखाउँछ र त्यसको आधारमा चाहिँ उद्धार गर्न सजिलो हुन्छ भनेर एउटा हामीले नयाँ उपकरणको पनि परीक्षण गर्दैछौँ। अब हेरौँ यो कतिसम्म सफल हुन्छ। यो सफल भयो भने चाहिँ त्यो मान्छेको हराउने, बेपत्ता हुने क्रम चाहिँ नदीमा, तालमा हुने क्रम चाहिँ कम हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
यसका अलावा भूकम्प, राजमार्गमा हुने सवारी दुर्घटना, बाढी, पहिरो, आगलागी जस्ता विपत्तिमा उद्धार साथै सुरक्षा कार्यमा समेत यस तालिम केन्द्रले महत्त्वपूर्ण भूमिका निभाइरहेको छ।